आजको मेनली टपिक नोफ्याप जर्नीको बारेमा भन्छ। विन्टर आर्कसँगै नयाँ जर्नीको सुरुवात गरौँ, नोफ्याप जर्नी। हरेक नेपाली समाजमा भएको हरेक व्यक्तिमा चाहिँ मास्टरबेसन र पोर्नोग्राफी होइन बढी कन्ज्युम हुन्छ भन्ने मलाई थाहा नै छ कि, किनकि मैले पनि गरेको हो नि त। सो बाई the way त्यो कुरालाई साइडमा राखौँ, अनि त्यसपछि अब कुरा गरौँ कि किन नेपालमा चाहिँ मास्टरबेसन कन्ज्युम बढिरहेको छ, किन नोफ्याप जर्नी भन्दै 2-3 दिनमा मास्टरबेट गरिरहेको छ भनेर के। सो मैले केही कुराहरू थाहा पाएँ होइन, पहिला भिडियो पनि बनाएँ, आफूमा एप्लाई पनि गरेँ होइन, त्यसपछि अब तिमीहरूलाई पनि एप्लाई गर्न सिकाउँछु कि। अब डाइरेक्ट नोफ्याप जर्नी स्टार्ट गरौँ होइन, विन्टर आर्कसँगै हरेक दिन हरेक नयाँ भिडियो हरेक नयाँ कुरामा। नोफ्याप भनेको के हो? तिमी मास्टरबेट गर्दैनौ, तिमी पोर्नोग्राफी हेर्दैनौ र तिमीले सोसियल मिडियालाई चाहिँ पोर्नोग्राफी हेर्नको लागि युज गर्दैनौ भने तिमी नोफ्याप जर्नी युज गर्छौ। न कि तिमीले मास्टरबेसन मात्रै नगर्नु, तर ब्रेनमा चाहिँ तिमीलाई चलिरहेको कि यसको चाक हेरेपछि कस्तो बब्बाल देखेको त्यस्तो टाइपले चाहिँ नोप ओके। सो यदि तिमी मास्टरबेसन गर्दैनौ र अहिले चाहिँ नोफ्याप जर्नी स्टार्ट गर्न लाग्यो भने एउटा कुरा चाहिँ के थाहा पाऊ भन्दाखेरि तिम्रो ब्रेन छ नि त्यो फक्डअप हुन्छ कि, तिम्रो हरेक एउटा केटीलाई अब्जेक्टिफाई गर्न स्टार्ट गर्छौ कि यसको बुक्स कति ठुलो, यसको यो कति ठुलो, त्यस्तो टाइपले कि। सो अबबाट चाहिँ के गरौँ भन्दाखेरि ब्रेन मास्टरबेसन हटाइदिउँ होइन, र अनि अहिले जुन फिजिकल मास्टरबेसन छ नि त्यसलाई पनि छोडिदिउँ के। Let's start गरौँ nofap journey. What is nofap? NoFap गऱ्यो भने के फाइदा छ त्यो सबै तिमीहरूले युट्युबमा इजिली भेट्टाउँछौ, तर नोफ्याप जर्नी कसरी स्टार्ट गर्ने हरेक कुरा भेट्छौ, तर गर्ने तरिका चाहिँ थाहा हुन्न कि कसरी डिल गर्ने त्यहाँ आएको समस्या भनेर चाहिँ। सो नोफ्याप जर्नीमा मेनली लागु हुने कुराहरू, हामी फोन हेर्दैनौँ, मास्टरबेट गर्दैनौँ, सोसियल मिडियालाई मास्टरबेसन गर्नको लागि युज गर्दैनौँ, मेन्टल मास्टरबेसन पनि गर्दैनौँ, यति कुरामा ध्यान दिन्छ। अब के गर्नु पर्यो त? सबैभन्दा पहिला त नोफ्याप गर्नलाई मोबाइलमा भएको सबै क्रोम डिलिट गरिदेऊ, मोबाइलै डिलिट गरिदेऊ, मोबाइललाई कुच्चाएर फालिदेऊ कि। यदि तिमीसँग मोबाइल हुँदैन भने तिमी पोर्नोग्राफी हेर्दैनौ, अनि पोर्नोग्राफी हेर्दैनौ भने गएर नयाँ मोबाइल किन्छौ अनि फेरि आएर हेर्छौ, त्यही त हो। इभन मास्टरबेट गर्नलाई फोन पनि चाहिन्न जस्तो लाग्छ मलाई। यदि तिमीलाई मास्टरबेट गर्न लाग्यो भने तिमीले हाम्रो इमेजिनेसनको भित्रमा गएर तिमीले लुकाएर राखेको एकजना केटीलाई समातेर त्यो भित्र सोचिरहेको हुन्छौ कि त्यहाँ पोर्नोग्राफी चलिरहेको, तिमी मास्टरबेट गर्छौ। त्यही भएर हामीलाई मोबाइल पनि चाहिन्न मास्टरबेट गर्नलाई। ओके, सो मोबाइल कज भएन, त्यो कज के भयो त? हाम्रो भावनालाई कसरी कन्ट्रोल गर्ने। सो यदि तिमी मास्टरबेट गर्न स्टार्ट गर्छौ, तिमीलाई मास्टरबेट गर्न मन लाग्छ, मोबाइल समातेर भिडियो खिच, अपलोड गरिदेऊ, बब्बाल सोल्युसन। तिमीलाई सबै नेपालीले थुक्ने गर्छ, छि यसले त फोन हेर्दो रहेछ, छि यसले त मास्टरबेट गर्दो रहेछ, लाज नभएको, अनि तिमी सुसाइड गरिदेऊ, सक्यो, खत्तम कहानी। नै त्यस्तो होइन। हामी सबभन्दा पहिला के गर्छौँ भन्दाखेरि आफ्नो अर्जलाई कन्ट्रोल गर्न ट्राई गर्छौँ, अर्जहरूलाई कन्ट्रोल गर्न ट्राई गर्छौँ। के हुन्छ जब पोर्नोग्राफी कन्ट्रोल गर्न थाल्यो भने? ओके, हामी फर्स्टमा चाहिँ पोर्नोग्राफी हेर्दैनौँ, हामीले हाम्रो मोबाइलमा होइन, तिमीहरूले पहिला नै गरेको नि त्यो फोन ब्लकर होइन, डिएनएसलाई चाहिँ अफ गराउँछौ, फ्यामिलीमा राख्छौ डिएनएसलाई, त्यो सबै गरिन्छ नै। त्यो सँगै के गरिन्छ भन्दाखेरि एउटा चाहिँ 24 आवर हुन्छ नि तिम्रो मोबाइलको चाहिँ निगरानी गरोस्। मैले सोचिरहेको कि मैले ल्यापटपको लागि त बनाइसकेँ, मैले सोचिरहेको कि मोबाइलको लागि पनि बनाउने कि। यदि तिमीले के गर्नु पऱ्यो भन्दाखेरि तिमीले मोबाइलमा आफ्नो मोबाइलमा फोन सर्च गर्छौ भने तिम्रो मोबाइलै स्विच अफ होस् के हरेकचोटि के। मैले त्यो चाहिँ ल्यापटपमा गरेर राखु होइन, इभन भइ नै राख होइन, युजफुल नै छ त्यो। तर मेन प्रब्लम के भयो भन्दाखेरि मैले यसमा त पैसा कमाउनु मिलेन कि, त्यही भएर मैले कमर्सियल रूपमा युज नगरेको। ल्यापटपमा त मिल्छ नि, यदि तिमीले ल्यापटपको किबोर्डमा या स्क्रिनमा या कसैले तिमीलाई पोर्नोग्राफी लेखेर सर्च गरेर पठाइदिन्छ भने नि तिम्रो मोबाइलले त्यो पोर्नोग्राफी भन्ने वर्ड डिटेक्ट गर्न बित्तिकै तिम्रो मोबाइल स्विच अफ हुन्छ या फ्याक्ट्री रिसेट हुन्छ कि, सबै कुरा उड्छ कि। त्यो डिभाइस मैले सफ्टवेयर बनाइरहेको छु, भइसकि नै सक्यो, तर मैले चाहिँ त्यसलाई कमर्सियल युज गर्न मिल्दैन के, एप स्टोरमा अपलोड गर्न मिल्दैन के। सो एनी वान कसैलाई निड छ भने भन, म हालिदिन्छु होइन। मेनली अहिले चाहिँ ल्यापटपको लागि युज गरिरहेको, मैले चाहिँ ल्यापटपको लागि फोकस गरेर बनाएको हो। अर्को, अब तिमीलाई फ्याप गर्न मन लाग्यो, तिमी मास्टरबेसन गर्न मन लाग्यो, तिमीलाई फोन हेर्न मन लाग्यो भने के गर भन्दाखेरि मोबाइल समात, भिडियो रेकर्ड गर। जस्तै कि हातमा मोबाइल ल्यायो अनि मैले चाहिँ आज सोचिरहेको कि फोन हेर्ने के गर्न ठिक हुन्छ होला, मैले फोन हेर्दा ठिक हुन्छ। अनि एकछिन सोच, 10 2 सेकेन्ड, 1 2 3 4 5 6 7 8 9, ओके बिस्तारै गर्न अनि भन कि ओके सो मैले अब फोन हेऱ्यो भने के हुन्छ, सबैभन्दा पहिला त म रुममा जान्छु, ढोका लगाउँछु, पर्दा लगाउँछु, अनि त्यसपछि पोर्नहब सर्च गर्छु, pornhub.com जान्छु, यदि खुलेन भने चाहिँ VPN download गर्छु, VPN download गरेर चाहिँ पोर्नहबमा जान्छु, अनि त्यसपछि पोर्नहबको सबैभन्दा पहिलो रेकमेन्ड हेर्छु कस्तो छ, नत्र म सर्च गर्छु मिल्फ होइन हार्ड रक।
अनि त्यसपछि त्यहाँ जान्छु, कपडा खोल्छु अनि मास्टरबेट गर्छु, अनि एकछिन सोच्छु किन गरेँ मैले, अनि एकछिन गर्दैन, फेरि टिकटकलाई स्क्रोल गर्छु, अनि त्यसपछि आएर फेरि मैले फोन हेर्छु अनि फेरि मास्टरबेट गर्छु। अनि त्यस्तो कुराहरू एक दुई दिन चलिरहेको नै रहन्छ। त्यो कुराले तिमीले फेरि रेकर्ड गर, त्यतिखेर तिमी फोन हेरिरहेको हुँदैनौ। अब पज गर होइन, एकछिन सोच। अब तिमीले फोन हेर्न जान्छौ भने मोबाइलको स्क्रिन रेकर्ड अन गर, अन गरिदेऊ, त्यसपछि फेरि मास्टरबेट गर्न मन छ भने गर, फोन हेर। अब त्यो यो भिडियो र क्लिप दुइटालाई मर्ज गर अनि टिकटकमा हाल, सोसियल मिडियामा हाल, अनि तिमीले चाहिँ त्यहाँबाट चाहिँ आफ्नो प्याटर्न थाहा पाउँछौ कि। अब जस्तै मलाई फोन हेर्न मन लाग्यो, अब ल जस्तै खाना खाने टाइम छ होइन, मलाई फोन हेर्न मन लाग्यो, भिडियो ओपन गर, म सोचिरहेको कि फ्याप गर्ने, अनि अफ गर। खाना खाएर तिमी रुममा गएर फ्याप गर्छौ भने त्यसको स्क्रिनसट वा भिडियो बनाऊ अनि अपलोड गर्छौ। त्यसरी नै अफ गर्न सकिन्छ हामीले पोर्नोग्राफीलाई। अब यसको लागि चाहिँ हामीले के के टुलहरूको युज गर्ने त, आफ्नो ब्रेनको युज गर होइन। मेन्टल मास्टरबेसनलाई कसरी कम गर भन्दाखेरि एउटा के हेल्दी बुकहरू रिड गर। मैले अहिले कुन रिड गरिरहेको भन्दाखेरि the law of human नेचरको पढिरहेको छु, म च्याप्टर 3मा छु। अनि त्यसमा चाहिँ के छ भन्दाखेरि आफूलाई चाहिँ अरूको स्वरूपमा हेर्ने, जस्तै अरूको रोल प्ले गर्ने क्या। यदि तिमीलाई देख्छौ कि तिमीले मास्टरबेसन गरिरहेको तिम्रो आमाको रूपबाट कस्तो फिल गर्छौ, त्यसरी सोच कि, अनि तिमीले मास्टरबेसन गर्ने कम गर्छौ। ओके, सो तिमीले पोस्ट पनि गर्छौ, त्यस्तै चलिरहेको हुन्छ, तर तिमी पोस्ट पनि गर्छौ, मास्टरबेसन पनि गर्छौ, तर एक दिन यस्तो टाइम आउँछ कि तिम्रो त्यो पोस्ट र मास्टरबेसन दुइटै कम हुन्छ क्या।